यौन हिंसाका अधिकांश घटना घरमै र प्राय पीडितकै आफन्तबाट हुने गर्छन्। यस्तो अवस्थामा उजुरी दर्ता गर्दा सामाजिक बहिष्कार, पारिवारिक कलह र चरित्रहीन आरोप लाग्ने जस्ता समस्याहरू उत्पन्न हुन्छन्। यही कारण धेरै पीडितहरूले बाध्यतावश उजुरी फिर्ता लिन्छन् वा मेलमिलापको नाममा मुद्दा टुङ्ग्याइन्छ। तर यसले हिंसालाई झन निरन्तरता दिइरहेको छ। राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यौन हिंसा विरुद्धको आवाज केवल कानुनी किताबका पानामा सीमित नभई जीवनका सबै क्षेत्रमा सुनिनुपर्ने चेतावनी गुन्जियो। सीमान्तकृत, दलित, अपाङ्गता भएका र आर्थिक रूपले कमजोर महिलामाथि बढ्दो यौन हिंसा र न्याय खोज्ने बाटोमै पस्ने अवरोधबारे सहभागीहरूले कठोर यथार्थ उजागर गरे। नेपालमा वैवाहिक बलात्कारलाई गैर कानुनी मान्ने दुर्लभ कानुन रहेको भए पनि पीडित महिलाले अझै न्याय पाउन सक्ने सहज वातावरण बनेको छैन। घरभित्रकै हिंसा, आफन्तबाट हुने शोषण र सामाजिक दबावले धेरैलाई मौन बस्न बाध्य बनाइरहेको छ। केही अध्ययनहरूको विश्लेषणका अनुसार आर्थिक स्वावलम्बन र सम्पत्तिमा समान अधिकार अभावले महिलालाई हिंसा विरुद्ध लड्न कठिन पारिरहेको छ। उजुरी गर्ने साहस देखाउनेहरूलाई पनि सुरक्षित आवास, मनोपरामर्श र दीर्घकालीन सहयोगको संरचना अभावले बीचमै निराश बनाइदिन्छ। पीडितको पहिचान गोप्य राख्ने नियम सञ्चार माध्यममा त लागू भए पनि सामाजिक सञ्जाल र मोबाइल क्यामेराले निजी पीडालाई सार्वजनिक चौराहामा ल्याउने प्रवृत्ति नियन्त्रण बाहिर छ।
कानुन व्यवसाय पनि तँ पहिला बोल्ने कि म पहिला बोल्ने भनेर मिडियामा जाने, अनि पत्रकारहरू पनि तैँले पहिला इन्टरभ्यू लिने कि मैले पहिला इन्टरभ्यू लिने, तछाड मछाड जस्तो देखियो कि मलाई यति भएर मैले सहन नसकेर मैले जो इन्टरभ्यू दिने, जसले एकजना त्यो पीडिता भनेर जुन रेप केसको भिक्टिम हुनुहुन्थ्यो, उहाँले त उहाँको जन्मदर्ता नै लिएर मिडियामा जानुभयो। अनि तपाईँले के गरे भनेर मैले इनबक्स गरिदिएपछि उहाँले त्यो कुरालाई पछि रियलाइज गर्नुभयो होइन। त्यो भएको भएर अब सुधार चाहिँ हामीले पनि गर्नुपर्छ के, वकिलले के भन्ने, अनि त्यसपछि पत्रकारले कतिसम्म आचरणलाई उ होइन, यहाँहरूको त्यत्रो कोड अफ कन्डक्टको कुराहरू छ होइन। अब लेख्दाखेरि विदाउट प्रमाण नै, बिना सूचना प्रमाण नभएको कुरालाई चाहिँ समाचार बनाउनु भएन।
कार्यक्रममा दक्षिण एसियाको सन्दर्भ पनि उठाइयो, जहाँ अधिकांश देशमा वैवाहिक बलात्कारलाई अपराध मान्ने कानुन नै छैन। नेपाल र माल्दिभ्स यो कानुन बनाएर अपवाद देखिए पनि कार्यान्वयन कमजोर छ। विशेष गरी अपाङ्गता भएका पीडितहरूका लागि कानुनी बाटो झन कठिन छ। साङ्केतिक भाषा अनुवादक वा आवश्यक सहयोगी नपाउँदा उनीहरूको आवाज नै सुनिँदैन। यौन हिंसा अन्त्यका लागि केवल कानुन होइन, राज्यको इच्छाशक्ति, सामाजिक चेतना र पीडित मैत्री संरचनाको सशक्त संयोजन आवश्यक छ। सुरक्षित आवास, कानुनी र मनोवैज्ञानिक परामर्श, अपाङ्गता अनुसारको सहयोग र प्रभावकारी अनुसन्धान संयन्त्र बिना हिंसा अन्त्यको घोषणा केवल कागजी नारा बन्ने खतरा छ।
16 वर्षसम्म थन्केको केसहरू होइन, रेपका, ग्याङ रेपका केसहरू चाहिँ अहिले पनि भइरहेको छ। र अर्को चाहिँ नि त्यो तपाईँहरूलाई थाहा छ, रेकमेन्डेसन गर्ने एउटा अथेन्टिक बडी भएको हुनाले पनि जस्तो स्ट्याचुट अफ लिमिटेसन होइन, 2 वर्ष ल्याउनसम्म मात्र होइन, अहिले आयोगले अर्को सिफारिस पनि गरिसकेको छ। अब लबी चाहिँ नि एनजिओ सिभिल सोसाइटीबाट हुनुपर्छ।
हिंसाबाट मुक्त समाज बनाउने लडाईँ अदालतका कोठाभित्र मात्र होइन, घरका भित्ताभित्र, सामाजिक व्यवहारमा र राज्यको प्राथमिकतामा पनि जित्नुपर्ने हो। जबसम्म पीडितलाई न्याय, सुरक्षा र सम्मानको वातावरण दिइँदैन, तबसम्म कानुनका पानाहरू पीडितका आँसु लुकाउन सक्षम नहुने कार्यक्रमका सहभागीहरूले बताए।